धेरै दिन देख्नु बादमा देख्नु पाउँदा एकदमै हृदय खुसी लागेको छ, किनभनेदेखिलाई म आफै पनि घरमा फर्केर आएको छु र जब हामी घरमा फर्केर आउँछौँ त्यति बेला परिवारलाई हेर्ने इच्छा हुन्छ। आज म तपाईँलाई फेरि पनि देखिरहेको छु, किनभने अस्तिको समय अस्ट्रेलिया, त्यहाँदेखि फेरि म युएई, दुईवटा जोसा क्याम्प मिटिङ सकेर बिचमा अलिअलि मात्रै घरमा रहन पाएँ, तर आज फेरि पनि तपाईँलाई देख्नु पाइरहेको छु अनि केही महिना अझै देख्छु, किनभनेदेखिलाई म यहाँनिर नै आफ्नो स्टेसनमा रहन्छु। म के कुराको विश्वास गर्छु भनेदेखिलाई प्रभुले राख्नु भएको नियतिभित्र हामी टाढो नजिक जहाँ छ छिरिराखेका छौँ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? टाढो नजिक जहाँनिर छौँ, प्रभुले राख्नु भएको डेस्टिनीभित्र हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न, बुझ्नुभयो भने। आमेन। प्रभुले राख्नु भएको शक्तिशाली कुरा हो। यदि तपाईँले बोल्नुहुन्छ विजयभित्र हामी छिर्छौँ। देखिरहेको छु है, प्रभुले गर्ने समयभित्र जब हामी छिर्छौँ, उहाँले राख्नु भएको तोकेको समयभित्र जब हामी छिर्छौँ, योजना उद्देश्य हरेक कुरा पुरा हुँदै गरेको हुन्छ। आमेन। ओके, हामी साँच्चै खुसी छौँ, प्रभुले शक्तिशाली काम गरिराखेको छ। जुन समयभित्र हामी छिर्दैछौँ, तोकेको समय चाहिँ अब देखा पर्छ। तोकेको समय चाहिँ अब चाहिँ नि प्रकट हुने समय हो। आमेन। जुन कुरा चाहिँ तपाईँलाई बोलिँदैछ त्यो कुरा चाहिँ वास्तवमा देखा पर्छ। त्यो चाहिँ हरेक कुरा चाहिँ के हुँदैछ भनेदेखिलाई नि देखा पर्ने ऋतुभित्र पवित्र आत्मा प्रभुले हामीलाई लाँदै हुनुहुन्छ। आमेन। कतिजना एक्साइटेड हुनुहुन्छ त्यो समयभित्र हामी छिर्नको निम्ति? म पनि एक्साइटेड छु, किनभनेदेखिलाई त्यो समयभित्र हामी छिर्नको निम्ति हामी तयारी भइराखेका छौँ। यदि हामी चाहन्छौँ भनेदेखिलाई पवित्र आत्माले राख्नु भएको समयभित्र हामी सजिलो प्रकारले ठिक टाइममा हामी छिटो प्रकारले हामी छिर्न सक्छौँ। आमेन। किनभने प्रभुले राख्नु भएको समय शक्तिशाली समय छ, त्यो भित्र हामी पस्दैछौँ। र एकदमै धन्यवाद तपाईँले प्रार्थना गर्नुभयो अनि तपाईँले निश्चय नै त्यो प्रार्थनाको उत्तरको कुराहरू चाँडै नै देख्नुहुन्छ, किनभने प्रभुले शक्तिशाली समयलाई सुरु गरिराखेको छ। पृथ्वीमा हामी जुन समय जिराखेको छौँ, यो जिएको समय चाहिँ बोल्ने कुरा होइन, तर जिएको समय चाहिँ वास्तवमा देखा पर्ने या प्रभुले राख्नु भएको कुरालाई प्रकट हुने समयभित्र वास्तवमा हामी छिर्दैछौँ। आमेन। यसकारण जब हामी तयारी हुन्छौँ नि, त्यो समय नि अब प्रकट हुँदैछ यस पृथ्वीमा। हामी तयारी हुँदैछौँ, त्यो शक्ति यस पृथ्वीमा देखा पर्दैछ। हामी तयारी हुँदैछौँ, प्रभुले आफ्नो महिमालाई खन्याउँदैछ। हामी तयारी हुँदैछौँ, प्रभुले आफ्नो शक्तिका कुराहरू खोल्दैछ। हामी तयारी हुँदैछौँ, उहाँले राख्नु भएको शक्तिशाली कुराहरू नि प्रकट हुँदैछ। हामी तयारी हुँदैछौँ, त्यो महिमानी विषयभित्र हामी छिर्दैछौँ। हामी तयारी हुँदैछौँ, उहाँले शक्तिका कुरालाई प्रकट गर्दै हुनुहुन्छ। जुन कुरा चाहिँ यस पृथ्वीले कहिले पनि देखेको थिएन, अब देख्ने समयभित्र चाँडै अनि शक्तिशाली रीतिभित्र हामी छिर्दैछौँ। आमेन। यो समय चाहिँ शक्तिशाली समय सुरु हुँदैछ, जुन समय चाहिँ नि यो पृथ्वीले नि पर्खिराखेको थियो। इनफ्याक्ट हामीले मात्र होइन, तर यो पृथ्वी पनि नि ठुलो चित्कारको साथमा नि त्यो समयलाई पर्खिँदैछ, जुन समय चाहिँ यस पृथ्वीले हेर्न चाहन्छ, जुन चाहिँ समय चाहिँ यस पृथ्वीले देख्न चाहन्छ, जुन पृथ्वीले चाहिँ नि यो समयभित्र छिर्न चाहन्छ, त्यो कुरा चाहिँ वास्तवमा अब प्रकट हुँदैछ। म एक्साइटेड छु, म एक्साइटेड छु, म एक्साइटेड छु, म एक्साइटेड छु, म एक्साइटेड छु। म त्यो दिनलाई देख्नको निम्ति नि पर्खिरहेको छु, किनभने त्यो शक्तिशाली समय नि हामी देख्छौँ। किनभने यो पुस्ता चाहिँ जुन समयभित्र बसिरहेको छ, मेरो प्रियहरू, जुन कुरालाई नि आज मेबी तपाईँलाई लागिरहेको थियो यो परमेश्वरको भवनमा आउँदै गर्दाखेरि पीडा, कष्ट, आफ्नै आफ्नो स्ट्रगल्सहरू डेफिनेटली छ, तर जसै हामी छिर्छौँ प्रभुले राख्नुभएको विजय अनि शक्तिका कुरा चाहिँ डेफिनेटली देखा पर्छ। आमेन। यसकारण नि यदि तपाईँले भन्नुहुन्छ प्रभु म त्यो समयको निम्ति तयारी हुँदैछु, मलाई थाहा छैन तपाईँ आज के कुरालाई सम्झेर आउनु भएको, तपाईँको एक्सपेक्टेसन के हो, तर यदि तपाईँले आज भन्नुहुन्छ म यो कुरालाई हेर्न चाहन्छु, अब नि पर्खिनु पर्ने होइन, अब चाहिँ देखा पर्छ। सधैँ चाहिँ पर्खिनु पर्थ्यो थुप्रो कुराको लागि, अब चाहिँ देखा पर्छ। जुन टाइमभित्र हामी छिरिराखेको छौँ, अब यस्तो खालको समय हो। अहिले एकछिन म वचनबाट तपाईँलाई प्रचार गर्छु। त्यो समयभित्र हामी छिर्दैछौँ, वास्तवमा जिउँदैछौँ। यदि तपाईँले त्यो समयलाई चिन्नुभयो भने, सुन्नुहोस् है, तपाईँले आफ्नो समयलाई चिन्नुपर्छ। तपाईँ कुन टाइमभित्र हुनुहुन्छ तपाईँले जब चिन्नुहुन्छ नि, त्यति बेला मात्रै तपाईँको जीवनमा शक्तिशाली घटना घट्छ। तर सो मेनी टाइम चाहिँ मान्छेको जीवनमा चाहिँ नि के हो प्रब्लम भन्दाखेरि चाहिँ नि आएको समयलाई नचिनेको कारणले गर्दाखेरि तपाईँ कुन समयमा जिउँदै हुनुहुन्छ, सायद कतिजनाले अहिले कुन समय हो भने तपाईँले घडी हेरेर के भन्नुहुन्छ, 6 बजेर 18 मिनट हो नि, यो पृथ्वीको टाइम हो, यो क्रोनोस टाइम हो, तर काइरोस टाइम सुरु भइरहेको छ।
स्वर्गको समय पनि त प्रकट भइरहेको छ। दुईटा टाइम चाहिँ ओभरल्याप हुँदैछ, स्वर्गको अनि पृथ्वीको समय। यो दुईटा टाइम चाहिँ जस्तो ओभरल्याप हुन्छ नि, स्वर्गीयले राखेको कुरा चाहिँ पृथ्वीमा देख्न प्रकट हुन थाल्छ। करार आमेन भन्नुहोस्, कुरा बुझ्नुभयो भने। ओके, म सर अस्तिको हप्ता मैले के प्रचार गरेँ भन्ने ठाउँमा जानुभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु ताकि हामी त्यो समयभित्र हामी छिर्नेछौँ। तयारी हुनुभयो? ठुलो कुरा छ, ठुलो एक्सपेक्टेसनको साथमा तयार हुनुहोस्। एकछिन हामी मुख खोलेर एकचोटि प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म एक्साइटेड छु त्यो समयभित्र छिर्नको निम्ति, म रेडी छु। प्रभुलाई भन्न थाल्नुहोस्, म रेडी छु, म त्यो डाइमेन्सनभित्र छिर्नको निम्ति, म देख्नको निम्ति तयारी हुँदैछु। यदि तपाईँले प्रभुसँग बोल्न थाल्नुहुन्छ, आजको साँझ तपाईँको जीवनमा राखेका कुराहरू खोलिन थाल्छ। आजको साँझ तपाईँको जीवनमा बोलिने घटनाहरू घटिन थाल्छ। आजको जीवनमा हरेक प्रोफेटिक डेस्टिनीका कुराहरू खोलिन थाल्छ अनि तपाईँको जीवनमा त्यो महिमाका कुरा प्रकट हुन्छ। पवित्र आत्मा, म यति बेला त्यो विजयलाई, शक्तिलाई यस पृथ्वीसँग जोड्दैछु। स्वर्गको समय पृथ्वीसँग जोडेको होस् अनि स्वर्गीयले राखेको महिमाका कुराहरू, स्वर्गीयले राखेको विजयको कुराहरू, स्वर्गीयले राखेको शक्तिका कुरा पृथ्वीमा देखा परेको होस्। पवित्र आत्मा देखा परेको होस्, पवित्र आत्मा देखा परेको होस्। पवित्र आत्मा, म प्रार्थना गर्दैछु यति बेला तपाईँको उपस्थितिलाई अझ welcome गर्छु। पिता, पुत्र, पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको भरपुरीका कुरा खोलिएको होस्। बन्धनको जुवाहरू, भूतात्माको जुवाहरू टुक्रा टुक्रा भएको होस्। ख्रिस्टको शान्ति, अनुग्रह, कृपा प्रशस्त मात्रामा यस ठाउँमा बग्न थालेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराको लागि। अब हामी वचनबाट सिक्न लागेको छौँ, सिकाउनुहोस् पवित्र आत्मा, बोल्नुहोस्, तपाईँको नै महिमा भएको होस्। प्रभु हरेक दुष्टाइका कुरालाई ख्रिस्टको नाम रगतमा यस ठाउँबाट हटी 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 म ख्रिस्टको रगत लाउँछु। पिता, पुत्र, पवित्र आत्मा, म तपाईँलाई welcome गर्छु यस बिचमा। अब शक्तिशाली रीतिले तपाईँले मानिसको जीवनमा छुन थाल्नुहोस्, शक्तिशाली रीतिले अनलाइनमा हुनेहरूको जीवनलाई छुन थाल्नुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रिस्टको नाउँमा, आमेन। र हामी केही महिनादेखि एउटा सिरिजमा हामीले सिकिराखेका छौँ। त्यो चाहिँ के थियो भनेदेखिलाई अलिकति तपाईँलाई म रिमाइन्ड गराउन चाहन्छु। अलिक पछाडिदेखि हामीले पहिलो फेजमा ग्लोरीको कुरालाई सिक्यौँ अनि दोस्रो फेजमा ब्लु प्रिन्टको, हेभेनली ब्लु प्रिन्टको कुरालाई कसरी पाउनुपर्ने, कसरी चिन्नुपर्ने भन्ने कुरालाई सुन्यौँ। अनि त्यहाँदेखि थर्ड फेजमा आउँदै गएर सिटी ट्रान्सफर्मेसन, कसरी सहरहरू बदलिन्छ भन्ने कुरालाई हामी सिक्दैछौँ। अनि किन चाहिँ हामी सुसमाचारलाई प्रचार गर्नुपर्छ, किन चाहिँ संसारको कुनासम्म पुग्नु पर्यो। प्रेरित 1:8 भन्छ, पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ। त्यहाँदेखि कहाँदेखि? यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमी चाहिँ मेरो के हुन्छौ? गवाही हुन्छौ। सुन्नुहोस् है, हाम्रो गवाईको इलाकाहरू नि बढ्ने तन्कने क्षेत्रभित्र अब हामी छिर्दैछौँ। आमेन, आमेन। अनि त्यो इलाकाभित्र छिर्दै गर्दाखेरि प्रभुले राखेको शक्तिशाली कुराहरू, त्यो इलाकाभित्र छिर्दै गर्दाखेरि नि प्रभुले राख्नु भएको महिमाको कुरा प्रकट भइराखेको छ। त्यो इलाकाभित्र छिर्दै गर्दाखेरि नि गवाई नि मुखले बोलेर मात्रै सट्टै देखा पर्ने होइन, तर नि शक्तिशाली गवाई हुने समयभित्र वास्तवमा हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न। त्यसै होइन, म गवाई हुन्छु, म यीशु प्रभुको विटनेस, यसले नि काम गर्दैन। तर जब तपाईँ शक्तिशाली गवाई बनिनुहुन्छ त्यति बेला काम गर्छ। मैले अस्तिको म जानुभन्दा अगाडि 2 हप्तामा नि तपाईँलाई प्रचार गर्दै थिएँ, त्यो चाहिँ के थियो सुन्नुहोस् है, म सिरिज बोलिराखेको छु, त्यही कारण ध्यान दिनुहोस् तपाईँले। त्यो हप्ताहरूमा मैले यसरी प्रचार गरिराखेको थिएँ, तपाईँले बोल्नुपर्छ, बोल्दाखेरि क्रिएटिभ मिराकलको कुराहरू, शक्तिको कुराहरू देखा पर्छ भन्ने कुरालाई मैले पत्रुसको कुरालाई घोषणा गरिराखेको थिएँ। अनि पत्रुसले बोल्दै गर्दाखेरि कति वर्षको कुजे चाहिँ हिँड्ने भयो? जन्मैदेखिको कुजे चाहिँ हिँड्ने भयो। सुन्नुहोस् है, नदेखेको कुरा नि देखा पर्न थाल्यो। सुन्नुहोस् है, त्यहाँदेखि म जानुभन्दा अगाडिको हप्ता मैले प्रचार गरिराखेको थिएँ, तिम्रो हातमा के छ, तिम्रो हातमा के छ, त्यसलाई परमेश्वरले चलाउन सक्नुहुन्छ। अनि मैले मोसाको जीवनबाट प्रचार गरिराखेको थिएँ। अनि मैले भनिरहेको थिएँ मोसाको हातको लट्ठी थियो, तर यो साधारण लट्ठीले शक्तिशाली काम गर्दै थियो भन्ने कुरालाई मैले प्रचार गरेको थिएँ। अनि म यहाँनिर आइपुगेको थिएँ। अनि त्यो दिन मैले त्यो खण्डलाई प्रचार गरिकन सिद्ध्याएको थिएँ। अनि म 10 दिन रहिनँ स्टेसनमा। अब आफ्टर 10 डेज म फेरि आइपुगेको छु। अब मैले प्रचार गर्ने थर्ड डाइमेन्सन, त्यसको अर्को भागलाई हामी हेर्छौँ। हामी बोल्दै गर्दाखेरि म भित्र भएको कुरा चल्छ, मैले बोल्दै गर्दाखेरि मेरो हातमा दिएको कुरा पनि मैले चलाउनु पर्छ। मैले बोल्दै गर्दाखेरि अब घटनाहरू घट्न सुरु हुन्छ। आमेन, आमेन।
के तपाईँले विश्वास गर्नुहुन्छ तपाईँ चाहिँ त्यो डाइमेन्सनमा जिउने व्यक्ति बनिनु भयो? के तपाईँले विश्वास गर्नुहुन्छ तपाईँको जीवन चाहिँ तयारीको लेभल चाहिँ त्यो ठाउँमा आइपुग्यो? के तपाईँले विश्वास गर्नुहुन्छ कि तपाईँको जीवन चाहिँ पवित्र आत्मा प्रभुले त्यो ठाउँमा ल्याउनु भयो? के तपाईँले विश्वास गर्नुहुन्छ मेरो भागको कुरा हो अनि मेरो जीवनलाई चाहिँ प्रभुले चलाउन चाहनुहुन्छ? होइन बहिनी? हो, विश्वास गर्नुहुन्छ पक्का? होइन बुहारी? यस्तो यत्रो टाढोबाट आएछ, हाम्रो आज दुई दुईजना बुहारीले देख्दैछु, ग्यास पाक्छन् हौ बुहारी साँच्ची। सुन्नुहोस् है, अहिले टक्कै याद आयो, ग्यास कहीँ पाउँदैछ सिलिन्डर, हामीलाई पनि सहायता गर्नुहोस् है, यहाँ हामीलाई निकै चर्को पर्दैछ अहिले। सुन्नुभयो, अनलाइनमा हुनेहरू घरमा कतिवटा थुप्रो थाक राखेको छ भने चाहिँ हामीलाई दिनुहोस्, हामी पैसामा किन्ने हौ, त्यसै होइन, त्यसै नल्याउनुहोस्, पैसामा ल्याउनुहोस्, हामी किन्छौँ। ओके, अब यहाँनिर ठिक्कै पुनम बुहारीलाई देख्दा त ग्यासको याद आइहाल्यो फेरि। ल, अब म ग्यासबाट फर्केर जीवनको कुरामा आउँदैछु है त। सुन्नुहोस्, यदि मेरो जीवनमा मैले विश्वास गरेँ भने, मेरो जीवनमा मैले थाहा पाएँ, मैले चिनेँ, म प्रभुको उपस्थितिमा जिउँछु, म जिउने मान्छे हो, अनि म चाहिँ प्रार्थना गर्ने मान्छे हो, म चाहिँ ख्रीष्टको रगतले किनेको मान्छे हो, अनि मेरो जीवन चाहिँ आत्माले भरेको छ। तपाईँलाई लाग्छ, तपाईँले धेरैचोटि नि अहिले मैले को नर्कको कुण्डमा जाने भने तपाईँ कोही पनि जान चाहनुहुन्न, म स्वर्ग जान्छु, तपाईँले डेफिनेटली हात उठाउनुहुन्छ, मलाई यो पनि थाहा छ। तर कसको जीवनबाट शक्तिशाली काम गर्छ भने तपाईँले काम गरेको चाहनु पनि हुन्छ, हात पनि उठाउनुहुन्छ, मलाई यो पनि थाहा छ। तर मलाई यो दुःखको कुरा मलाई यो थाहा छ, गर भन्दा तपाईँले गर्नुहुन्न फेरि, मलाई यो पनि थाहा छ फेरि। किन चाहिँ भन्नुहोस् त, त्यति बेला तपाईँको कन्फिडेन्टको लेभल छैन, त्यति बेला तपाईँलाई लाग्दैन त्यो चाहिँ व्यक्ति चाहिँ म हुँ भनिकन। आज तपाईँले चिन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई प्रभुले तपाईँको जीवनलाई चलाउन सक्नुहुन्छ, त्यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। आमेन, आमेन। प्रभुले तपाईँको जीवनलाई चलाउनुहुन्छ, त्यो व्यक्ति तपाईँ हुनुहुन्छ। यदि परमेश्वरले तपाईँको जीवनलाई चलाउन चाहनुहुन्छ, तपाईँ रेडी हुनुहुन्छ? तपाईँ रेडी हुनुहुन्छ? म त्यो व्यक्तिको निम्ति म्यासेज बोल्दैछु आजको साँझ, जो व्यक्ति चाहिँ रेडी छ, तर त्यो व्यक्तिको लागि होइन जो व्यक्ति चाहिँ रेडी छैन। सो मेनी टाइम्स जीवनमा, क्रिस्चियन जीवनमा मान्छेलाई नि नाफा र नोक्सानको नि धेरै कुरा लागिरहेको हुन्छ। मलाई के नाफा हुन्छ? तपाईँको नाफा त तपाईँले उद्धार पाउनुभयो, ख्रीष्टको रगतले क्षमा, पाप क्षमा पाइकन। यो जस्तो ठुलो नाफा के चाहियो अरू? तपाईँ स्वर्गीय नागरिक हक पाउनुभयो, योभन्दा ठुलो नाफा के चाहियो तपाईँलाई? तपाईँको पाप क्षमा भएको छ, दाम तिरेको छ, योभन्दा ठुलो नाफा के चाहियो तपाईँलाई? सुन्नुहोस् है, यदि तपाईँले ठुलो कुरालाई देख्नु भएको हो भनेलाई तपाईँले दाम तिर्नु परेन, तपाईँको ख्रीष्टले दाम तिरिसकेको छ। तर तपाईँलाई दाम तिरिकन तपाईँलाई नि रेडिमेड त्यो शक्तिशाली काम गर्ने लेभलमा प्रभुले ल्याउन चाहनुहुन्छ। आमेन, आमेन। यदि तपाईँ त्यो लेभलमा जिउने मान्छे हो भनेदेखिलाई नि आजदेखि नि मैले जुन कुरालाई म बोल्दैछु तपाईँले ध्यान दिएर सुन्नुहुन्छ, उहाँले भनेको कुरालाई सुन्नुहुन्छ, उहाँले बोलेको कुरालाई बोल्न थाल्नुहुन्छ भने नि महिमाका कुराहरू प्रकट हुन सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। यहाँनिर नि जब नि पहिलो राजाको किताब त्यसको 17 अध्यायको नि 14देखि, First King chapter 17 verse 13, 14 and 16, म यहाँनिर तीनवटा पदलाई सरसर पढ्न चाहन्छु। पहिलो राजाको किताब 17 अध्याय, याद भएको खण्ड हो, यहाँ मेरो पछाडि पनि लगाइदिनुहोस् ताकि यहाँनिर है, यहाँनिर मजाको कुरा छ। एलियाले त्यसलाई भने, नडराऊ, घरमा गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यो एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। अगमवक्ताले नि कति बेला यो कुरालाई बोल्दैछ भन्दैला, अगमवक्ताले नि यस्तो सिचुएसनमा कुरा बोल्दैछ जुन कुरा चाहिँ नि सुन्नेलाई नि पत्याउनु र सुन्नेलाई विश्वास गर्नु पनि साह्रो परिरहेको छ। एकछिन मलाई हेर्नुहोस्, यो चाहिँ कति बेलाको टाइमको कुरा हो? जब नि इजरायलमा नि पानी नपरेको टाइमको कुरा हो। कति बेला चाहिँ अगमवक्ताले चाहिँ नि प्रशस्तिको कुरा बोल्दैछ भन्नुहोस् त, जब चाहिँ खडेरीको समय आइरहेको छ। कति बेला चाहिँ अगमवक्ताले चाहिँ नि क्रिएटिभ मिराकलको कुरालाई बोल्दैछ, जब चाहिँ के पनि छैन, खासमा हुने सम्भव पनि छैन, हुने नि तत्त्व पनि छैन, अलिकति पिठो अलिकति तेल मात्रै छ। तर अगमवक्ताले के कुरा बोल्दैछ सुन्नुहोस् है, अगमवक्ताले बोल्दैछ, त्यो लेडीले सुन्दैछ। सुन्नुहोस् है, त्यो लेडीले सुन्दैछ। कतिले सुनेको त्यो घटना भन्नुहोस् त, अब खाएर लास्ट मिल खाएर मर्छु भनेको टाइममा, आशा हराएको टाइममा नि एउटा आशाको शब्द आयो। आशा हराएको समयमा नि शक्तिशाली कुरा नि खोलिन सुरु भयो। आशा हराएको समयमा नि आश्चर्य कर्म हुन्छ भन्ने कुरा सुन्नु पाउँदा के गर्नुहुने? के गर्नुहुने?
उफ्रिने। एकजना चाहिँ उफ्रिने रहेछ, अरू चाहिँ के गर्ने? हुन्छ होला भन्यो भने के हुन्छ? हजुर हजुर, नडराउ, ठिक हो, नडराउ। आशा हराएको समयमा नडराउ, राइट, एब्सोल्युटली राइट। किनभने उहाँलाई जे राखिरहेको छ, हामी विभिन्न मान्छे जो विभिन्न लेभलबाट आन्सर आइरहेको छ। ओके, तपाईँको होप नभएको ठाउँमा तपाईँको जीवनमा भन्यो भने तपाईँ के गर्नुहुन्छ? हजुर, रिसिभ गर्नु नि। कति राम्रो, साह्रै धर्मी आन्सर होइन, राइट हो, आन्सर राइट हो, रिसिभ गर्छ। ओके, आशा नभएको समयमा नि भयङ्कर कुरा हुन्छ भने नि के हुन्छ? के हुन्छ होला क्रिस्टिना? यताबाट कताबाट आन्सर आएको थियो भन्नुहोस् त। पत्याउँदैन नि, पत्याउँदैन नि। फर्स्ट थिङ चाहिँ नि मान्छेलाई नि बिलिभ गर्नु साह्रो हुन्छ। हो के, हो के, हो के? सुन्नुहोस् है, अवस्था चाहिँ के छ? नहुने टाइममा धेरै समय नि मैले केही कुरालाई देखेको छुइनँ, धेरै समय नि मेरो जीवनमा त्यो कुराको अनुभव छैन, धेरै समय नि मेरो जीवनमा नि मैले त्यो कुरालाई मैले नि देखिनँ, अनुभव गरिनँ, त्यसमा म जिनँ भन्नेलाई नि त्यो कुरा हुन्छ भन्यो भने चाहिँ मलाई डाइजेस्ट गर्नु साह्रो पर्छ या बिलिभ गर्नु मलाई साह्रो पर्छ। यो अगमवक्तालाई पनि त्यही टाइममा हो, त्यही टाइममा चाहिँ हुन्छ। सुन्नुहोस् है, म यस्तो टाइम लाइनमा यति बेला आज म्यासेजलाई बोल्दैछु, तपाईँले यो कुरालाई बुझ्नु जरुरी छ। यस्तो टाइम लाइन जब चाहिँ भएको थिएन यस पृथ्वीमा, तपाईँले हेर्दै गर्दाखेरि त्यही टाइम लाइनमा हामी जिरहेको छौँ। आशा नभएको है, ग्यास सकिँदै गरेको, तेल कम्ती आउँदै गरेको, थुप्रो कुराहरू हामी संसारमा देखिरहेको छौँ। इबोला है फैलिराखेको। म पनि हिजो मुम्बईमा अस्तिको दिन राति ल्यान्ड गर्दै गर्दा मलाई पनि एयर होस्टेसले फर्म दियो, लेख, अनि त्यहाँ डिटेल्स पढ्दै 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 गएको थिएँ, सबै डिटेल्स हाल्नुपर्ने रहेछ। कहाँनिर बस्नुदेखि ल्याएर अफ्रिकन नेसनमा गएको कि नगएको, तिम्रो है जोइन्टहरू दुख्दैछ, तिमीलाई ज्वरो आउँदैछ, तिमीलाई गलेको जस्तो फिल हुँदैछ, थुप्रो रहेछ। त्यो आएको छ भन्यो भने चाहिँ सिधै खोरमा हो, फेरि क्वारेन्टाइनमा लान्छ। फेरि मलाई आएको पनि थिएन, आएको छैन, आएको छैन, क्रस गर्दै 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 गयो। त्यहाँदेखि इमिग्रेसन अफिसरले त्यो फर्मलाई पनि राख्दो रहेछ। संसार नि फेरि डर सुरु भयो, इबोला स्प्रेड हुँदैछ अहिले, तपाईँलाई याद छ? छिट्टै मर्दैछ अरे इबोलाले चाहिँ। संसारमा हेऱ्यो भने नि आशा भएको र जीवन भएको नि कुरालाई तपाईँलाई देख्नुहुन्न। तर यही टाइममा 45 दिनमा सिलिन्डर पाउँदै गर्दाखेरि, अहिलेको टाइम तपाईँले बुझ्नुहुन्छ नि, अस्ति सिलगढीमा तेल हाल्दै थिएँ के भने 3000 भन्दा बेसीको तेल दिँदैन अरे पम्पले। सुन्नुहोस्, थुप्रो छ अहिले संसारमा नि थुप्रै च्यालेन्जेसहरू भइरहेको छ, आफ्ना आफ्नै च्यालेन्जेसहरू छ, नेसनको च्यालेन्ज छ, पर्सनल लाइफको च्यालेन्जेसहरू छ, तपाईँको आफ्नै च्यालेन्ज छ। फेरि आफ्नै घरमा नपुगेको, पीडा भएको, कष्ट भएको के के हो अहिले सोध्यो भने तपाईँको लिस्ट लामो छ। म त्यो कुरालाई गर्न चाहदिनँ, तर त्यो बिचमा प्रभुले गर्ने कुरालाई गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्नुहोस् त, प्रभुले चाहिँ त्यो बिचमा नि आफ्नो महिमालाई प्रकट गर्न चाहनुहुन्छ। प्रभुले चाहिँ त्यो बिचमा आफ्नो शक्तिलाई देखाउन चाहनुहुन्छ। प्रभुले त्यो बिचमा नि आफूले राख्नु भएको त्यो महिमाको कुरालाई देखाउन चाहनुहुन्छ। प्रभुले त्यो बिचमा नि उहाँले गर्ने कुरालाई नि प्रकट गर्न चाहनुहुन्छ। आमेन। यदि म मेरो जीवनलाई तयारी पार्छु, म मेरो जीवनलाई नि त्यो कुरासँग जोडिन्छु, म चाहिँ नि त्यो कुरालाई हेर्ने व्यक्ति बनिन्छु, म चाहिँ नि त्यो कुरालाई सुन्छु, पत्याउँछु भनेदेखिलाई नि अहिले यसै घडी त्यो शक्तिका कुराहरू देखा पर्न थाल्छ। म एक्साइटेड छु मेरो प्रियहरू, म एक्साइटेड छु त्यो दिनको लागि, किन प्रभुले त्यो शक्तिशाली समयलाई यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। आमेन। म अब मुनि पढ्दैछु, 15-16 पदलाई पढ्दैछु। त्यहाँ के लेखेको छ भने, त्यो विधवा गएर एलियाले भने चाहिँ गरी त्यसले एलिसाको निम्ति, एलियाको निम्ति र त्यो त्यसको परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भने चाहिँ भाँडाको तेल सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। यो लेडीले गवाई दिँदैछ, जुन कुरा बोलिएको थियो, बोलिएको कुराहरू चाहिँ देख्ने समय आयो। आमेन। हुन्छ भने घट्टा छ, घट्ने समय आउँदैछ, जन्मने समय आउँदैछ, प्रकट हुने समय आउँदैछ। जुन कुरा छ तपाईँले नि आत्माको संसारमा नि अब देखेको कुरा छ बोल्न थाल्नुहुन्छ, बोल्नुहुन्छ यस पृथ्वीमा महिमालाई बोल्न थाल्नुहुन्छ, विजयलाई बोल्न थाल्नुहुन्छ, जीवनलाई बोल्न थाल्नुहुन्छ नि, अब त्यो कुरा चाहिँ देखा पर्छ। अनि त्यही बोलेको कुरा चाहिँ नि गवाई बनिन थाल्छ मेरो प्रियहरू। यो लेडीले के गर्दैछ? गवाई दिँदैछ। के भने भाँडाको तेल र पिठो दुइटै सकिएन, सकिएन। वास्तवमा नि संसारको नि नेचुरल लले चाहिँ के गर्थ्यो, त्यो चाहिँ सक्नु पर्थ्यो। तर सुपर नेचुरल ल, अलौकिक शक्तिले चाहिँ के गर्दछ, सक्ने शक्तिलाई नि रोकाइदियो। कहिले देखेको तपाईँले त्यस्तो कुरालाई? कहिले देखेको छैन नि, होइन? अब देखा पर्छ। कुरा चाहिँ यति मात्र हो मेरो प्रियहरू, तपाईँले कतिको विश्वास गर्नुहुन्छ त्यो कुरालाई? कुरा चाहिँ यति मात्रै हो, तपाईँले कतिको त्यो कुरासँग जोडिन चाहनुहुन्छ? कुरा यति मात्रै हो, के तपाईँले बोलेको कुरालाई नि साँच्चै जीवनमा नि पालन गर्न चाहनुहुन्छ? कुरा चाहिँ यो हो। यदि त्यो गर्ने मान्छेको जीवनमा चाहिँ अब त्यो कुराहरू प्रकट हुन सुरु हुन्छ। यहाँनिर नि मजाको कुरा नि प्रकट भइरहेछ, देखा पर्दैछ। किनभने नि स्वर्गीयले राखेको समय नि पृथ्वीसँग जोडिँदै गर्दाखेरि स्वर्गीयले जे कुरा बोल्नु लाउँदैछ अगमवक्तालाई, अगमवक्ताले त्यही कुरालाई बोल्दैछ। सुन्नुहोस् है, एउटा आवाजले नि अवस्थालाई परिवर्तन गर्दैछ, एउटा बोलीले चेन्जलाई लिएर आउँदैछ, एउटा हुन्छ भन्ने कुराले नि परिवर्तनलाई लिएर आउँदैछ, एउटा सकिँदैन भन्नेले नि कसैमाथि आशालाई उत्पन्न गराउँदैछ, तिम्रो जीवन चाहिँ नि मर्दैन भन्ने कुराले नि ठुलो साहस मिल्दैछ कसैको परिवारलाई। अब नि संसारबाट आशा, संसारबाट जीवन, संसारबाट नि ढाडस आउँछ, नपत्याउनुहोस्। संसारले चाहिँ दिनु सक्दैन। त्यो विजय बोल्ने व्यक्तिहरू चाहिँ यस कोठाभित्र छ। आमेन। यो चाहिँ आज तपाईँले आफूलाई चिन्नुभयो भने नि तपाईँले बोल्दै गर्दाखेरि घटनाहरू घट्न सुरु हुन्छ, घटना घट्न सुरु हुन्छ, घटना घट्न सुरु हुन्छ। तपाईँले बोल्न नि थाल्नुभयो भने त्यो घटना नि देखा पर्छ। कतिजनाले तपाईँको जीवनमा त्यो घटनालाई नि तपाईँले बोल्दै हुनुहुन्छ। धेरै वर्ष अगाडि पनि यो म्यासेजलाई मैले एकताल बोलेको थिएँ, बोल्नुहोस् है परिस्थितिमाथि भनिकन। तर आज त्यो लेभलको कुरा होइन, तर आज नि देख्ने डाइमेन्सनको कुरालाई म गर्दैछु। बोले नि नसकेको कुरा नि देख्न थाल्यो, बोले नि अगमवक्ताले बोल्दै गरेको कुराको नि उत्तरहरू नि एकैछिनमा देखा पर्दैछ। त्यो टाइम लाइन चाहिँ कस्तो कुरा गर्दैछु भने तपाईँले बोलेर नि भोलि पर्सि हुन्छ भने तपाईँले सबले विश्वास गर्नुहुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? भोलि पर्सि प्रभुले काम गर्छ भने तपाईँले सबले विश्वास गर्छ, तर अहिले काम गर्छ भने तपाईँलाई डाउट हुन्छ। फेरि मैले बोल्दै गरेको कुरा चाहिँ ख्रिस्टले अहिले काम गर्नुहुन्छ। राइट now, राइट now उहाँले काम गर्नुहुन्छ, अहिले यसै घडी, अहिले यसै घडी। जब नि यो मान्छेले बोले नि, त्यो लेडीले गएर फुलौरो पकायो रोटी, अहिलेको भाषामा पुरी पोलेर दियो होला नि त सजिलो भाषामा। अनि उसले ल्याउने बित्तिकै नि अघि जति पोलेको थियो, खर्च गरेको थियो, त्योभन्दा बेसी पो उसको भाँडामा छ। फेरि खर्च गर्यो, त्योभन्दा बेसी उसको भाँडामा छ। फेरि खर्च गर्यो, त्योभन्दा बेसी उसको भाँडामा छ। अब खर्च गर्ने र बोल्नेको चाहिँ रित्तिँदैन, खर्चै नगर्नेको चाहिँ सुकेर जान्छ। बुझ्नेले कुरा बुझ्यो, नबुझ्ने र वाल्ला पराई हेर्दैछ। खर्च गर्नेको चाहिँ बढ्नु थाल्छ, खर्च नगर्नेको चाहिँ सुकेर जान्छ। कतिजनाले कुरा बुझ्नु भएन अहिले पनि। किन भन्नुहोस् त, यो रियालिटीदेखि नि बाहिर जीवन जिइरहेको छ मान्छे, होइन पास्टर उमेश? यो रियालिटीदेखि जब बाहिर जीवन जिउँछ नि, कुरा बुझ्नु साह्रो पर्छ, इरेलेभेन्ट लाग्छ कुरा। तर मेरो लागि चाहिँ इच एन्ड एभ्रिथिङ चाहिँ रेलेभेन्ट छ। किन भन्नुहोस् त, म त्यही कुरालाई हेरिरहेको छु। अब चाहिँ बोल्ने बित्तिकै हुनुपर्छ, बोल्ने बित्तिकै, बोल्ने बित्तिकै। यो न कि 11को जस्तो नि मार्था र मरियमले भनेको छैन। येशू ख्रीष्टले भने पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। अनि मार्थाले के जवाब दियो भन्नुहोस् त, मलाई थाहा छ पुनरुत्थानमा मेरो भाइ बौराइ उठ्छ। उसले नि लामो कुरालाई हेरिरहेको थियो। पुनरुत्थान र जीवन त्यहीँनिर बोल्दै गर्दाखेरि फेरि मरियम कुदेर आयो। मरियमले पनि के भन्यो, प्रभु तपाईँ यहाँ हुँदो त मेरो भाइ मर्ने थिएन। अनि येशूले त्यही भन्यो, हेर तिमीले परमेश्वरको महिमालाई देख्छौ। कुदिहाल्यो ऊ पनि घरमा। येशूप्रभुले नि लाजरसको त्यहाँनिर लाजरसको चियानमा जानु करै लाग्यो। उहाँले भन्छ कहाँ राखेको छौ? त्यति बेला उनीहरूले के भन्दै थियो, गनाउनु लागिसक्यो होला, 4 दिन भइसक्यो। प्रभुले के भन्नुभयो, हो नि गनायो होला, पहिला नुहाइदिनुपर्छ, पुछपाछ गर्नुपर्छ होला। उहाँले भन्नु भएन, गनाइसकेछ, धुकधुकी भए त म त फर्काउँथेँ। उहाँले भनेन। उहाँले गनाएको कुरालाई उहाँले के जस्तो पनि भन्नु भएन। उहाँले कुरा नै गर्नु, उहाँले के भन्नुभयो, ढुङ्गा गुडाउ त। येशू ख्रीष्टको काम यति मात्रै थियो, लाजरस बाहिर निस्कियो। त्यति नै बेला नि जीवनको कुरा देखा पर्न थाल्यो। लाजरसले त्यसले येशू प्रभुले भने आज म बोलिदिएको छु, दोस्रो आगमनमा चाहिँ यो जीवित उठ्छ भनेन। प्रभुले त्यति नै बेला आश्चर्य कर्म गर्नुभयो। मैले त्यो टाइम लाइनको कुरा गर्दैछु, त्यति नै बेला देखिने कुराको इन्स्टेन्ट, अहिले नै तपाईँले बोल्दा बोल्दै देखिने कुरा। भात चाहिँ एक वर्षमा पाक्ने भए के हुन्थ्यो होला? हजुर, तपाईँ भात पकाउँथ्यो? हजुर, तपाईँ भोकले मर्थ्यो। भात एक वर्षमा पाक्ने भए नि कसैले पनि दुःख गर्ने थिएन। भात त एकैछिनमा पाक्छ, खान्छ नि। अहिले नि वाइ वाइ म्यागी सबै कुरा चाहिँ नि एक वर्षमा चाहिँ पाक्ने भए खान्थ्यो होला? वाइ वाइ बिक्री हुन्थ्यो होला? बिक्री हुँदैन। सुन्नुहोस्, इन्स्टेन्ट, अहिले चाहिँ पनि इन्स्टेन्ट। विदेशमा गयो नि ड्राइभ थ्रु, जे पनि गएछ, हा यहाँनिर अर्डर लिन्छ, उतानिर अर्को खिर्कीले पैसा लिन्छ, अर्को खिर्कीमा नि अर्डर पनि दिन्छ। तिनवटा खिर्कीमा जाँदाखेरि नि सकिन्छ, तपाईँको अर्डर दिइसकेको हुन्छ। इन्स्टेन्ट। मान्छेलाई नि गाडी रोकेर खाने पनि टाइम छैन, फास्ट। हामी सबै कुरा चाहिँ संसारको त्यो कुरा मन पराउँछौँ, तर हामीले चाहिँ फास्ट आत्माको काम भएको किन मन नपराएको? किन मन नपराएको? हजुर, किन मन नपराएको? तपाईँको एक्सपेक्टेसन चाहिँ त्यो पनि फास्ट हुनुपर्छ नि, किन नभएको? किन चाहिँ नभएको? यदि तपाईँलाई लाग्छ यो कुरा चाहिँ आज हुन्छ भने तपाईँले विश्वास गर्नु, अहिले नै यो कुरा देखा पर्छ। आमेन। हाम्रो सहरहरू बाँच्नु छ, छिट्टो बाँच्नुपर्छ। हाम्रो राष्ट्रहरू बाँच्नुपर्छ, छिटो बाँच्नुपर्छ। हाम्रो जातिहरू छिटो बाँच्नुपर्छ। मैले प्रार्थना गर्दैछु, प्रभुको समय होला नि त, प्रभुको इच्छा भए, प्रभुको इच्छा, प्रभुले जा भनिसक्यो, प्रचार गर भनिसक्यो, प्रभुले बोल भनिसक्यो, के को इच्छा अब? हजुर, के को इच्छा? अब इच्छा खोज्नेले चाहिँ भाटा मात्रै भेट्छ। अब इच्छा खोज्नेले चाहिँ भाटा भेट्ने टाइम आउनु आँटेको छ। सुन्नुहोस् है, यदि तपाईँ नि यो आयाममा जिउनुहुन्छ, तपाईँ यो टाइममा आइपुग्नु भयो, तपाईँको जीवनको नि समय चाहिँ नि बोल्दाखेरि घटना घट्ने समयमा तपाईँ आइपुग्नु भयो, तपाईँ सबसे सब बोल्न थाल्नुहुन्छ, त्यो घटनाहरू नि घटना नि देखा पर्छ। मैले यो कुरालाई जोड दिँदैछु, यदि यो घटनाहरू नि जन्मिन थाल्यो भने के हुन्छ होला? यस्तो घटना घट्छ, सिंहको खोरभित्र नि दानियल नि पस्दाखेरि म बाँच्छु कि बाँच्दिनँ होला भन्ने कन्फिडेन्टमा नि दानियल पस्छु भन्थ्यो होला। हजुर, शद्रक मेशक अबेदनगो आगोमा डढ्छु भनेर थाहा पाएको भए नि सायद नि दुई खेप सोच्थ्यो होला। राम्रो कुरा, तपाईँले त हजार खेप सुन्नु भएको, तर आज नि यो टाइम लाइनमा नि म त्यो कुरालाई गर्दैछु। नडर्ने कुरा नि एकैछिनमा भयो नि त हौ, नटोक्ने कुरा पनि एकैछिनमा भएको हो। एकैछिनमा, एकैछिनमा, एकैछिनमा। भोकाएको सिंहभित्र स्वाट्टै पस्दैछ दानियलको 6 अध्यायमा, सिंह टोक्नै टोक्दैन, सिंहले टोक्नै छैन। किन एकैछिनमा नि सिंहको नि मुख थुन स्वर्गदूतले बन्द गरिदिइहाल्यो। एकैछिनमा नि शद्रक मेशक अबेदनगो दानियलको 3 अध्यायमा आगोभित्र पस्दैछ, अरू डढ्दैछ, ऊ डढ्नु नै छैन। सुन्नुहोस् है, त्यो मान्छे नि त्यो समयसँग जिए, प्रभुसँग त्यो लेभलमा जिए। आज राम्रो लेभलको कुरा पनि बुझ्दैछ, त्यो लेभलमा जियो। हरेक घटनाहरू नि सजिलो प्रकारले घटना सुरु हुँदैछ, हरेक घटनाहरू सजिलो घटना सुरु हुँदैछ, हरेक घटनाहरू सजिलो घटना सुरु हुँदैछ, हरेक घटनाहरू सजिलो घटना सुरु हुँदैछ। राम्रो गाड्नुहोस्, हरेक घटनाहरू नि सजिलो घटना सुरु। वास्तवमा नि त्यो घटनाले नि यो व्यक्तिहरूलाई पर्खिरहेको थियो, त्यो घटनाले नि त्यो व्यक्तिहरूलाई पर्खिरहेको थियो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ मसितै हुनुहुन्छ? गुड। त्यो घटना नि पर्खिरहेको छ, त्यो टाइमलाइनले नि यस्तो पर्खिरहेको छ। कुन चाहिँ व्यक्तिले चाहिँ नि यो कुरालाई बोल्नु सक्छ, कुन चाहिँ व्यक्ति चाहिँ यो डाइमेन्सनभित्र छिर्नु सक्छ, कुन चाहिँ व्यक्ति चाहिँ यहाँनिर नि जिउनु सक्छ। त्यो दिन अनि समयले नि वास्तवमा नि यो व्यक्तिहरूलाई पर्खिरहेको थिए। पत्रुसले नि प्रेरितको 3 अध्याय सुन्दर ढोकाको नि त्यो गोजे मान्छेलाई देख्दाखेरि नि सधैँ देखेको, तर त्यो टाइम लाइनमा उसलाई थाहा भयो, अब चाहिँ यो मान्छे चाहिँ हिँड्छ है, अब चाहिँ हिँड्छ आज चाहिँ। उसले जीवनमा थुप्रोचोटि नहिँडेको देखेको, तर उसले त्यो दिन के भयो, त्यो समयलाई चिन्दैछ, आज चाहिँ हिँड्छ। अनि उसले के भन्दैछ, सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर। बोलिदिए नि त्यो घटनाले नि बोलेको टाइमले के गर्दैछ? त्यो घटनाले घोडाहरूमा जीवनलाई ल्याउँदैछ। आज थुप्रो कुँजेहरू चाहिँ नि तपाईँ नबोल्दाखेरि बसिरहेछ। थुप्रो कुँजेहरू चाहिँ नि तपाईँ नबोल्दाखेरि बसिरहेछ। थुप्रो व्यक्तिहरू चाहिँ नि आज नि तपाईँ नबोल्दाखेरि मर्दैछ। थुप्रो मरेका मान्छेहरू चाहिँ बौराइ नउठेको तपाईँको कारणले गर्दाखेरि। तपाईँले बोलेको भए नि त्यहाँनिर जीवन आउँथ्यो, तपाईँ बोलेको भए नि त्यो घटनाहरू घट्न थाल्थ्यो। स्वर्गीयले जे कुरा राखेको थियो त्यो पृथ्वीमा नि इनएक्टिभ भएको कुरा चाहिँ एक्टिभ हुन्थ्यो। आमेन, आमेन। यदि एउटा व्यक्ति त्यो ठाउँमा उभियो भने, यदि एउटा व्यक्ति त्यो ठाउँमा उभियो भने, एउटा व्यक्ति त्यो ठाउँमा उभियो भने उसको जीवनको लाज शर्मलाई फ्याँकिकन, उसको जीवनको डरलाई फ्याँकिकन, उसको जीवनको सबै कुरालाई फ्याँकिकन यदि त्यो व्यक्ति त्यहाँनिर उभियो भने चाहिँ के हुन्छ? देखा पर्न थाल्छ, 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 देखा पर्न थाल्छ। किन भन्नुहोस् त? त्यो समय नि यस पृथ्वीमा वास्तवमा नि सुरु भइरहेछ। त्यो शक्ति नि यस पृथ्वीमा के हुँदैछ? सुरु हुँदैछ। त्यो सामर्थ्य यस पृथ्वीमा के हुँदैछ? देखा पर्दैछ। त्यो महिमाका कुराहरू यस पृथ्वीमा के हुँदैछ? देखा पर्दैछ। उहाँलाई नि उहाँ पछाडि लगेर राखिदियो त मजाले। ल सुन्नुहोस् है, डिस्टर्ब नहुनुहोस्। के के हुन्छ हुन्छ प्रभुको प्रेजेन्समा। बस्नुहोस् बस्नुहोस् त्यहाँनिर। ल अब सुन्नुहोस् है, अब त्यहाँ हेर्ने कि मलाई हेर्ने कि एकछिन ब्रेक दिउँ? के हुँदैछ? त्यो ठाउँ अनि त्यो शक्तिले नि मान्छेको जीवनमा कार्य गर्न सुरु गर्छ। आमेन। यहाँनिर यो मान्छे के हुँदैछ भन्नुहोस् त? यो मान्छे नि त्यो डाइमेन्सनभित्र सट्टै छिर्दैछ। सुन्नुहोस्, यो पृथ्वीको लौकिक कुरा, नेचुरल वर्ल्ड, यो कुराले यो नेचुरल वर्ल्डमा चाहिँ हामी के कुरा देखिरहेका छौँ? मृत्युलाई देख्दैछौँ, हारलाई देख्दैछौँ, सङ्घर्षलाई देख्दैछौँ, चोटलाई देख्दैछौँ, अपुगलाई देख्दैछौँ, घटी कमीलाई देख्दैछौँ। अनि त्यसले नि मान्छेको जीवनले यति साह्रो थिचेको छ। अनि त्यही चाहिँ रियालिटी सम्झिरहेका छौँ, तर त्यो चाहिँ रियल होइन। रोग रियल होइन, रोग निको हुनसक्छ। आमेन। बन्धन रियल होइन, त्यो फुस्काउनु सक्छ त्यसलाई। आमेन, आमेन। तपाईँको जीवनको बन्धनका केलाएर भत्किन सक्छ, तपाईँको जीवनको चोटहरू निको हुन सक्छ, तपाईँको जीवनको साङ्लाहरू छुट्टिन सक्छ, किनभने येशू ख्रीष्ट जिउँदो अनि विजयी हुनुहुन्छ। यदि म यो कुरालाई बोल्न थाल्छु, म यो कुरालाई नि घोषणा गर्न थाल्छु नि, त्यति नै बेला नि आश्चर्य कर्म अनि विजयको कुराहरू जन्मिन सुरु हुन्छ। आमेन, आमेन। यो मान्छे नि कहाँनिर लम्किँदैछ भने नि, यो मान्छे नि घटनाहरू नि घटाउने समयभित्र लम्कँदैछ। मेरो प्रियहरू, आज नि तपाईँ म चाहिँ त्यहाँ आइपुग्यौँ। तपाईँको जीवनमा तपाईँलाई लागिरहेको होला, म 2026 भित्र आइपुगेँ हो नि, ग्रेगोरियन क्यालेन्डर अनुसार त यहाँनिर छ नि, तर स्पिरिचुअल कुरामा हेऱ्यो भने नि तपाईँ चाहिँ जीवन दिने ठाउँमा वास्तवमा तपाईँ छिर्दै हुनुहुन्छ। आमेन। शक्तिको कुरा देखा पर्ने ठाउँमा तपाईँ छिर्दै हुनुहुन्छ। आश्चर्य कर्म गर्ने ठाउँभित्र तपाईँ छिर्दै हुनुहुन्छ। महिमाका कुरा प्रकट गर्ने ठाउँभित्र तपाईँ छिर्दै हुनुहुन्छ। यदि तपाईँले आफूलाई चिन्नुहुन्छ, तपाईँले आफूलाई चिन्नुहुन्छ, त्यो ठाउँको निम्ति नि तपाईँले आफूलाई बनाउन थाल्नुभयो भने नि, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवन त्यत्तिकै त्यही कुरामा रहिरहँदैन। आमेन, आमेन। तपाईँ सजिलो छिर्नु सक्छ। म छक्कै पर्छु, एकैछिनमा त्यो मान्छेलाई थाहा छ सिंहले टोक्छ भन्ने उसले थाहा थियो, तर नि प्रभुले नि ऊ भित्र हालिदिएको छ, यो सिंहले आज तँलाई टोक्दैन। कस्तो छ विश्वास छ, कस्तो छ होला? दानियललाई नि सिम्पल भाषामा तपाईँलाई बुझाइदिएको, अब तपाईँलाई अलिक टाउको दुख्दैछ मलाई थाहा छ कतिजनालाई। त्यही दानियलले जिन्दगीभर सिंहले टोकेको देखेको, त्यही दानियलले जिन्दगीभर सिंहले मासु खाएको देखेको, तर नि परमेश्वरले उसलाई के भन्यो होला? तेरो मासु चाहिँ यसले खाँदैन, नसुर्दा नि हुन्छ दानियल, यसले आज तँलाई टोक्दैन। कुरै सकिगयो, कुरै सकिगयो। अनि त्यो चाहिँ रियल भयो। रियल चाहिँ के हो भन्नुहोस् त? टोक्नेले टोक्दैन, टोक्नेले टोक्दैन, टोक्नेले टोक्दैन, टोक्नेले टोक्दैन। सत्यता चाहिँ यो हो। थुप्रो सिंहहरू छ अहिले बाहिर, शैतान पनि गर्जने सिंह हो। अनि त्यो चाहिँ कसलाई भेटौँ र कसलाई निलिहालौँ भनेर गर्जेर हिँडिरहेछ। तर ट्रुथ भनिदिउँ, टोक्नु सक्दैन त्यसले, टोक्नु सक्दैन त्यसले, त्यसको दाँत छैन, टोक्नु सक्दैन त्यसले। त्यसको गर्जनसँग नडराउनुहोस्। तपाईँको जीवनको परिस्थिति गर्जन्दै होला, तर आज बोलिदिनुहोस्, महिमाको कुरालाई बोलिदिनुहोस्। त्यो टाइमलाई नै यस पृथ्वीमा ल्याएर भन्नुहोस्, प्रभु तपाईँकोले ल्याउनु भएको विजय चाहिँ म घोषणा गर्ने व्यक्ति बनिन्छु। आमेन। जस्तो तपाईँले बोल्न थाल्नुहुन्छ नि त्यो विजय अनि शक्तिको कुराहरू चाहिँ नि देखा पर्छ। जस्तो तपाईँले बोल्न थाल्नुहुन्छ नि महिमाको कुराहरू प्रकट हुन थाल्छ। जस्तै तपाईँले बोल्न थाल्नुहुन्छ नि शक्तिको कुराहरू चाहिँ नि देखा पर्न थाल्छ। त्यही कुरा चाहिँ यस पृथ्वीमा सुरु हुँदैछ। आमेन, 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 आमेन। नबलेको ठाउँमा नि आगो बल्छ भन्ने कस्तो चाहिँ विश्वास हुन्छ होला? सुन्नुहोस् है, म नि एलियाको घटनालाई पुरा सम्झिन्छु। वेदी तयारी पारेर आगो झर्छ भने जस्तो टाइमिङ हो नि त, त्यो पनि आगो झरेन धौडै हुन्छ नि त फेरि, हो कि भन्नुहोस् त? राम्रो कुरा बुझ्दछ, हाम्रो प्रचार गर्नु सजिलो हुन्छ, तर नि त्यो टाइम लाइनलाई बुझ्दछु म। त्यही कारण घरिघरि समयको कुरालाई गर्दैछु। त्यस्तो टाइम लाइन हो, चट्टै यहाँनिर रेडी छ, दाउरा पनि रेडी छ, पानी पनि हालेको छ, भनेको जति सबै कुरा भइसक्यो। के भन्छ, आगोद्वारा परमेश्वरले आन्सर दिन्छ, अहिले नै आगो झर्छ भन्नु नि, त्यो लेभलमा जिउनु नि कस्तो छ होला? अहिले आगो झर्छ, हेर्नुहोस् ल, आगो झर्छ भन्दा कस्तो हुन्छ? हामी के हुन्छौँ? चुप्प लागेर उताबाट गएर आगो झारेन राम्रै हुन्थ्यो जस्तो हुन्छ होला। तर त्यो मान्छेले भन्दैछ, हेर्नुहोस् है इजरायल, हेर्नुहोस् है राजा, मेरो परमेश्वर चाहिँ जीवित हो। आगोद्वारा उत्तर चाहिँ उहाँले मात्रै दिन्छ। जुन दिन नि राम्रो सुन्नुहोस्, यो मान्छेले किन चाहिँ त्यो लेभलको कुरालाई बोल्नु सक्यो? यो मान्छे नि त्यो परमेश्वरसँगको सङ्गतिमा नि जिइरहेको छ, त्यो परमेश्वरसँग चाहिँ ऊ हिँडिरहेको छ, त्यो परमेश्वरसँगको नि वचनलाई पालन गरिरहेको छ, त्यो परमेश्वरको आदेशलाई नि उसले मानिरहेको छ। यदि एउटा मान्छे नि त्यो लेभलमा जियो भने नि आगो झर्छ है भन्ने कुरा सुन्दाखेरि नि झर्दैन होला भन्ने अविश्वास आउँदैन। आगो झर्छै झर्छ, देखा पर्छै पर्छ। परमेश्वरले ल्याउने कुरा चाहिँ पछाडि ल्याउँछ होला, एक दिन उहाँले गर्छ, होइन अहिले गर्न सक्नुहुन्छ, अहिले गर्न सक्नुहुन्छ, अहिले गर्न सक्नुहुन्छ, अहिले गर्न सक्नुहुन्छ उहाँले, अहिले चेन्ज ल्याउनु सक्नुहुन्छ उहाँले, अहिले सिचुएसनमा उहाँले टर्न गर्न सक्नुहुन्छ। उहाँले नि जब नि यो कुराहरू बोले नि मलाई मनपर्छ। म पहिलो राजाको 18 अध्यायमा आइपुगेँ। यो मान्छेले के कुरा भन्यो म पढिदिन्छु, किन कतिजनाले बाइबल ल्याएको छ, तपाईँले कुरा बुझ्नुहुन्न। पहिलो राजा 18:38, First King chapter 38, chapter 18 verse 38 यसै लेखेको छ, तब परमप्रभुको आगो वर्ष्यो, आगोले बलिदान, दाउरा, ढुङ्गाहरू, माटो भस्म पार्यो र खाल्डाको पानी पनि सुकाइदियो। यो मान्छेले आगो बर्सिन्छ भने नि आगोले धोका दियो, आगोले धोका दियो, आगोले धोका दियो। तपाईँ किन डराउनुहुन्छ? तपाईँ धोकामा पर्छ भनेर तपाईँ किन डराउनुहुन्छ? यो कुरा घटना घट्दैन भनिकन। अब टाइम चाहिँ कहाँ आइपुग्यो भन्नुहोस् त? गर्ने या नगर्ने ठाउँमा छ, गर्ने या नगर्ने ठाउँमा छ। तपाईँ गर्छु भन्ने मान्छे नि म तपाईँलाई नि आज भन्न चाहन्छु, टाइम चाहिँ यहाँ हो, अहिले हो। तपाईँ नि यति पनि डाउट राख्नु भएन भने अहिले नै नि त्यो घटनाहरू घट्न सुरु हुन्छ। एलियाको जीवनमा नि यति पनि डाउट थिएन। एलियाले नि जे कुरा भन्यो त्यो घटना एकैछिनमा घटी पनि हाल्यो। किन भन्नुहोस् त? स्वर्गीय नि त्यो आगो वर्षाउनलाई निम्ति नि वास्तवमा रेडी थियो। अनि हामी चाहिँ के हुन्छ, वर्षमा एकताल कन्फरेन्स गर्छ, रिभाइभल मिटिङ, आगो आओ आगो आओ है, त्यहाँदेखि गीत पनि गर्नुपर्छ, आगो आओ झरी आओ आत्मा आओ है, कति गाइसक्यो आएकै छैन। सुन्नुहोस् मेरो प्रियहरू, त्यो चाहिँ तपाईँको टाइम लाइन हो। तपाईँ जब तयारी बनिन्छ, तपाईँ त्यो कुराको रेडी हुन्छ, आगो नि त्यो ठाउँमा आउँछ जहाँ चाहिँ साँच्चै जलाउनु पर्ने कुराहरू छ। आगो यहाँ देखाउन लागि आउँदैन, हजुर, आगो देखाउन लागि आउँदैन। चङ्गाई त्यो ठाउँमा आउँछ जहाँनिर चाहिँ बिमारीहरू छ। छुटकारा त्यहाँनिर आउँछ जहाँ चाहिँ बन्धनमा परेका मान्छेहरू छ। यदि तपाईँले आज नि त्यो कुरालाई चिन्नुभयो भने नि, तपाईँ त्यो ठाउँमा उभिनु भयो भने तपाईँको भागको महिमा प्रकट हुन थाल्छ। आमेन, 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 आमेन।
तपाईँले आफूलाई त्यहाँनिर पुऱ्याउनुपर्छ, तपाईँ आफू नै त्यहाँनिर जिएको हुनुपर्छ, तपाईँ आफू त्यहाँनिर पुग्नु सक्नुपर्छ। तपाईँ जब पुग्नुहुन्छ नि, तपाईँले बोल्नु थाल्नुहुन्छ नि, देखा पर्छ। यीशु प्रभु यूहन्नाको 2 अध्यायमा मलाई खुब मनपर्छ, त्यो पनि टाइम लाइनको कुरा नै हो। कस्तो भन्नुहुन्छ, घ्याम्पा ल्याऊ, घ्याम्पा छवटा काना सहरको विवाहको भोज पनि छवटा घ्याम्पा नि रित्तो छ, छवटा घ्याम्पा, एउटा घ्याम्पा नि अलमोस्ट 120 लिटर्स पानी जाने। इजरायलमा नि अहिले पनि कानामा मगाएको अनि एउटा घ्याम्पा चाहिँ त्यही हो भन्छ, त्यो घ्याम्पा हेर्दा पनि बुझ्नु सक्छ ओके है 120 लिटर जस्तो पानी जानु सक्छ त्यसमा। पाँचवटा 600 लिटर हो क्या भन्नुहोस् त, 600 लिटर नि पानी जान्छ। अनि 600 लिटर पानी हालेकोलाई नि के भन्दैछ येशू प्रभुले, भोजको मुखियाकोमा उगाएर लैजाऊ भनेर के हुँदैछ अब त्यो दाखरसमा परिवर्तन हुँदैछ। टाइम लाइन 10 दिन जस्तो राख्नु, 10 दिन जस्तो त्यसको मुखलाई थुनेर राख्नु, 10 दिन जस्तो अँध्यारोमा राख्नु भन्ने त्यो पानीलाई भनेन त अन्त, भनेन है। सुन्नुहोस्, कोही कोही बेला चाहिँ यहाँबाट आउँछ बुद्धि, 10 दिन जस्तो राख्यो भने परिवर्तन हुन्छ कि होइन? Then in there, then in there, त्यति नै बेला त्यहाँनिर घटना सुरु हुँदैछ, पानी नि दाखरसमा परिवर्तन हुँदैछ। कसरी थाहा छैन, तर जसरी भए पनि भइछाड्यो, जसरी भए पनि भइछाड्यो। मेरो प्रियहरू, आज एउटा कुरा भन्छु, कसरी आश्चर्य कर्म हुन्छ मलाई थाहा छैन, तर जसरी पनि हुन्छ, जसरी पनि हुन्छ। यदि त्यो टाइम लाइनलाई तपाईँलाई थाहा पाउनु भयो भने, यदि त्यो टाइम लाइनलाई तपाईँलाई थाहा पाउनुहुन्छ नि, आश्चर्य कर्महरू देखा पर्न थाल्छ। जब यो कुरा देखा पर्छ नि तब मान्छेहरू खिच्न थाल्छ। जब यो कुरा देखा पर्छ तब मान्छेहरू नि तपाईँ कहाँ आउँछ। जब यो कुरा देखा पर्छ तब जाति जातिहरू खिच्न थाल्छ। जब यो कुरा थाहा पाउँछ मान्छे, निडी मान्छे तपाईँकोमा खिचेर आउँछ। किन भन्नुहोस् त? जीवनको कुरा तपाईँसँग छ, जीवनको कुरा तपाईँसँग छ, जीवनको कुरा नि तपाईँसँग छ। के चाहिँ छ तपाईँसँग? आज प्रश्न चाहिँ यो हो, तपाईँसँग के चाहिँ छ जसले संसार तपाईँप्रति एट्र्याक्ट हुने? के चाहिँ छ संसार एट्र्याक्ट हुने? संसारको कुराले हेऱ्यो भने कि दिदीबहिनी सुन्दरता हुनु पर्यो है, कि ट्यालेन्ट हुनु पर्यो, कि पैसामा, कि ज्ञानमा, कि एथलेटिकमा तपाईँ भयङ्कर हुनु पर्यो, संसारलाई तपाईँले खिच्न सक्नुहुन्छ, या मिडियामा। हामी त के पनि छैनौँ, तर संसार सबैभन्दा नि छिटो खिच्न सक्ने कुरा छ नि अभिषेकमा हो। तपाईँको जीवनको अभिषेक छ नि, त्यो डाइमेन्सनमा तपाईँ जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नि संसारहरू खिचेर आउन थाल्छ। करार आमेन भन्नुहोस् न। संसार नि तपाईँले त्यसै खिच्नु सक्नुहुन्न, संसार नि त्यसै खिचिँदैन मेरो प्रियहरू। तपाईँको डान्सले संसार खिचेर एकछिन नाचेर उफ्रेर जान्छ, तर जीवन आउँदैन। तर संसार परिवर्तन हुनु हो भनेदेखिलाई तपाईँसँग खिच्ने जुन टाइम लाइनको अभिषेक छ नि, आजदेखि चलाउन सुरु गर्नुहोस्। म एउटा खण्डलाई पढेर नि तपाईँलाई उदाहरणलाई दिन चाहन्छु। म पल्टाउँदैछु है त, यूहन्नाको 4 अध्यायलाई पल्टाउनुहोस्। म नि 39देखि भर्स 39 देखि पढ्दैछु। यहाँ यसो छ, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरी उहाँकहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। अनि उहाँको वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेको कुराले गर्दा हामीले विश्वास गरेको होइनौँ, तर हामी आफैले सुनेका कारणले साँच्चै नै यस संसारको मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। यहाँनिर नि सामरी स्त्रीको जीवनले जब येशू ख्रीष्टले बोल्नुभयो अनि के भन्यो, उसले चाहिँ अगमवक्ता रहेछ, तपाईँ त भयङ्कर रहेछ, तपाईँले मेरो जीवनको सबै कुरा बताइदिनु भयो। कुदेर गयो ऊ सामरियामा। अनि उसले के भन्यो, हेर मैले कुवामा एकजना अगमवक्तालाई भेटेको छु। मान्छे नि त्यो अगमवक्ता छ भने कुरुरुरु कुदेर आयो, भरे बोलेको जस्तो चाहिँ नि त्यो अगमवक्ताले भन्नु नसकेको भए या येशू ख्रीष्टले नि त्यहाँनिर उनीहरूको जीवनलाई नदेखाइदिएको भए विश्वास गर्थ्यो होला र। तर जब नि येशू ख्रीष्ट उनीहरूसँग बोल्न थाल्नु भयो, त्यो मान्छेले के भने, भिडले के गरे भन्नुहोस् त, अब तिमीले भनेको कुराले होइन, तर हाम्रो आफ्नै आँखाले देख्यौँ, हाम्रो आफ्नै कानले सुन्यौँ, वा संसारको मुक्तिदाता रहेछ। आमेन। खिच्ने कुरा, खिच्ने कुरा चाहिँ जीवनको कुराले मात्रै मान्छेलाई खिच्न सक्छ। आमेन। यदि कसैले जीवन पाउँछ भने त्यो मान्छे खिचिन्छ। यदि कुनै मान्छेको जीवनमा नि, तपाईँको जीवनमा छ नि त्यो सामर्थ्य, प्रभुसँग हिँडेको त्यो अनुभव छ, तपाईँलाई वचनले भरेको व्यक्ति हो, अभिषेकले भरेको व्यक्ति हो, आत्माले भरेको मान्छे तपाईँ हुनुहुन्छ। तपाईँसँग आउँदाखेरि त्यो जीवन बग्नसम्म थाल्छ नि, त्यतिखेर उनीहरूले के भन्छ, मैले सुने र मैले देखेँ येशू जिउँदो रहेछ। मैले सुने, आज थुप्रो सुन्ने ठाउँमा पनि ठिकै छ हामी, तर मैले देखेँ येशू जिउँदो रहेछ भन्ने ठाउँमा चाहिँ आइपुगेका छैनौँ। मैले देखेँ येशू जिउँदो रहेछ। कति बेला हुन्छ भन्नुहोस् त? जब तपाईँको जीवनबाट नि असाधारण कामहरू नि घटनाहरू घट्न सुरु हुन्छ। आमेन, आमेन। जब नि कुजे हिँड्न थाले नि, कुजेले नि आफै परमेश्वरलाई महिमा दिन थाल्यो। 40 वर्ष पुगिसकेको थियो त्यो कुजे, 38 वर्षको नि कुजे। मैले दुईटाको कुरा गर्दैछु, पत्रुसले हिल गरेको प्रेरितको 3 अध्याय अनि येशू ख्रीष्टले हिल गरेको कुरालाई गर्दैछु। येशू ख्रीष्टले नि 38 वर्षको कुजे मान्छेले बेथेस्दाको कुवाको वरिपरि बसिरहेको मान्छेलाई के भन्छ, तिमी हिँड्न चाहन्छौ? अनि उसले थुप्रो थुप्रो कुरा भने, तपाईँलाई थाहा छ। येशू ख्रीष्ट उठ, तिम्रो ओछ्यानलाई उठाएर हिँड त। उसले ओछ्यान उठाउने कोसिस मात्र गरेको थियो होला, उसको घुँडामा नि जीवन आउन थाल्यो। ऊ उठाउने पनि भयो, ऊ हिँड्ने पनि भयो, उसले नि परमेश्वरलाई महिमा गर्दै जाँदैछ। किन भन्नुहोस् त? येशूले बोल्दै गरेको कुरा नि, ऊ उठ्दै गरेको नि मान्छेले देख्दैछ, मान्छेले देख्दैछ। के तपाईँले बोल्दै गरेको कुरा चाहिँ येशूले जिउँदो काम गरेको मान्छेले देख्दैछ? ए गएर उभिएर Jesus loves you, not enough. त्यति प्रचार गरे यत्रो नाक बनाएको होला, खोइ जिउँदो कुरा देखेको। यो संसार नि त्यतिले परिवर्तन हुँदैन, यो संसार त्यति बेला परिवर्तन हुन्छ जब चाहिँ उसको जीवनको जुवारा भाँचिन थाल्छ, जब चाहिँ उसको जीवनमा शान्ति आउन थाल्छ, जब चाहिँ उसको जीवनको बन्धनको साङ्लाहरू चुट्टिन थाल्छ, जब चाहिँ उसको खोजाइको अन्त हुन्छ, उसको जीवनको प्रश्न छ, उसको प्रश्नको सही उत्तर पाउँछ। म किन यस पृथ्वीमा छु? ऊ भित्र एउटा प्रश्न हुन्छ, म किन जन्मेँ? आज थुप्रोको जीवनमा प्रश्न होला। उत्तर नि यर्मिया 29:11 छ। यर्मिया 29:11 उत्तर छ। यर्मिया 29:11 उत्तर छ। आन्सर थाहा छ कतिजनालाई? थाहा छैन, आज मैले भनिदिइहालेँ। योजना छ परमेश्वरको, त्यो पनि असल। म नि मेरो योजनामा होइन हौ, म परमेश्वरको असल योजनाभित्र छिर्नु सक्नुपर्छ। म परमेश्वरको असल योजनाभित्र जिउनु सक्नुपर्छ। करार आमेन भन्नुहोस् हौ। बुझ्दैछ? बुझ्दैछ? छोरीहरू गालामा हात लगाइन्जेल भइसक्यो नि त हौ, बाहर पो भयो कि क्या हो? धन्न अहिले गालामा हात मात्रै छ, सुतेर सुन्छु भने नि मार्यो। ल एनिवेज, सबले ध्यान दिइरहेछ, खुसी लाग्यो। बाल्कनी सुन्दै हुनुहुन्छ? म त पछाडिसम्म देखिरहेको छु फेरि। हजुर भनेर माथि हात उठाएर देखिहालेँ, उता नै हात उठाएर देखिहालेँ, पर कर्नरको छोरालासम्म देखिरहेको छु। म चाहिँ त्यस्तो छु। राम्रो सुन्नुहोस्, तपाईँले बोलेको कुराहरू चाहिँ देख्नुपर्छ। अब बोलेको कुराहरू चाहिँ देखिने समय हो। आमेन, आमेन, आमेन। बोलेको कुराहरू जुन दिन देख्छ नि त्यसलाई चाहिँ जागृति भन्छ। रिभाइभल चाहिँ बोलेको कुरा देख्दाखेरि हो। रिभाइभल चाहिँ बोलेर ल्याउनु सक्दैन मेरो प्रियहरू। रिभाइभल चाहिँ भिड गट्ठा हुनु होइन। रिभाइभल चाहिँ त्यो हो जुन दिन चाहिँ त्यो मान्छे नि बोल्दाखेरि घटनाहरू देख्छ अनि उसले भन्छ, म पत्याउँछु मेरो प्रभुलाई, म विश्वास गर्छु मेरो प्रभुलाई, मेरो जीवन समर्पण गर्छु मेरो प्रभुलाई। त्यो दिन चाहिँ नि जागृतिको खलाहरू मुहानहरू फुट्न थाल्यो। कराएर आमेन भन्नुहोस् न। त्यो दिन सहरहरू परिवर्तन हुन्छ, त्यो दिन गाउँहरू परिवर्तन हुन्छ, त्यो दिन नि तपाईँको घरानाका व्यक्तिहरू परिवर्तन हुन थाल्छ, त्यो दिन नि उनीहरूको जीवनको खोजाइको अन्त हुन्छ। किन याद छ? तपाईँले बोल्दै गरेको कुरा चाहिँ उनीहरूले अहिलेसम्म देखेन, तपाईँले बोल्दै गरेको कुरा नदेख्दाखेरि उनीहरूले विश्वास गर्न सकेन, तपाईँले बोल्दै गरेको कुरा उनीहरूको जीवनमा पुरा नहुँदाखेरि उनीहरूले विश्वास गर्न सकेन। तर उठ्नुहोस्, अब चाहिँ टाइम आयो, उठ्नुहोस्, टाइम आयो। तपाईँले फेरि पनि बोल्न थाल्नुहुन्छ र घट्न र घट्न थाल्छ। तपाईँले बोल्न थाल्नुहुन्छ, जीवनको कुरा देखा पर्छ। तपाईँले बोल्न थाल्नुहुन्छ, आँसु कर्मको मुहानहरू फुट्न थाल्छ। तपाईँले बोल्न थाल्नुहुन्छ, जीवनको कुराहरू त्यसमा देख्दै गर्दाखेरि भिडका भिड मानिसहरू ख्रीष्टमा फर्केर आउँछ।
किन भन्नुहोस् त, तपाईँको निम्ति खोलेको स्वर्गभित्र तपाईँ पस्न सक्नुपर्छ। जहाँ ओपन हेभेन छ, पस्न सक्नुपर्छ, त्यो भित्र पस्न सक्नुपर्छ, त्यो डाइमेन्सनमा। एउटा मान्छेले भन्छ, प्रभु म त्यो भित्र पस्छु। त्यो मान्छेले देखा पर्छ नि त्यो कुरालाई। जुन दिन देखा पर्छ नि, बोल्न थाल्नुहुन्छ नि, घटना र घटना सुरु हुन्छ। अहिलेसम्म देख्नु भएन होला जीवनमा, तपाईँको जीवनको घटना सायद आज भिन्दै होला हार सङ्घर्षको, तर आज यो कुरा भनिदिउँ, घटना परिवर्तन हुने समय हो। अहिले संसारको घटना हामीले के देख्दैछौँ? तेल नभएको, जबलेस। म दुबईमा त्यो सुनिरहेको थिएँ, दुबईको त्यो सानो वारमा नि यति बेसी मान्छे जबलेस भएछ, यति बेसी मान्छे नि दुबई छोडेर गयो। किन भन्नुहोस् त? थ्रेट भयो मान्छेलाई, लाइफ थ्रेट। संसार नि ए कति हल्लायो भने नि हल्लिहाल्छ, ताप दिन्छ मान्छे। सुन्नुहोस्, तर तपाईँ अनि म चाहिँ जीवनलाई बोल्ने व्यक्तिहरू हौँ। तपाईँ अनि म चाहिँ नि चेन्जलाई ल्याउने व्यक्तिहरू। तपाईँ र म चाहिँ भाग्नु, हजुर, तपाईँ र म चाहिँ भाग्नु कष्ट आयो भने, तपाईँ र म चाहिँ पीडा आउँदाखेरि झुन्डिन्छु भन्नु, तपाईँ र म चाहिँ भन्नु म त डिप्रेसन भयो, एन्जाइटी भयो भन्नु, तपाईँ र म के भन्नु? के बग्दैछ तपाईँले मेरो जीवनबाट? के चाहिँ बोल्दै हुनुहुन्छ मुखबाट? अहिले मैले नि कतिजना एन्जाइटी, अहिले कति म के हुन्छ त्यो टाउको, तपाईँ यहाँ आइपुगिहाल्छ कुदेर। कहिलेसम्म? म डेफिनेटली प्रार्थना गर्नु रेडी छु, म सेवक हो, तर कहिलेसम्म टाउकै दुख्ने, घुम्ने, रिङ्गाटै चल्ने, कहिलेसम्म तपाईँको जीवनमा यत्रो यत्रो कुराले तपाईँलाई जीवनलाई लडाउने, कहिले तपाईँ उभिने? प्रभु म चेन्जलाई ल्याउने व्यक्ति बनिन्छु, म चाहिँ त्यो व्यक्ति बनिन्छु। अब परिवर्तन निश्चय नै आउँछ। आमेन। तपाईँ भन्नुहुन्छ नि, अहिलेदेखि त्यो सामर्थ्य अनि शक्तिको कुरा तपाईँको जीवनमा नि खोलिन सुरु हुन्छ। एकछिन आँखालाई बन्द गरौँ, म वर्सिप टिमलाई माथि बोलाउन चाहन्छु, म एकछिन प्रार्थना गर्न चाहन्छु ताकि प्रभुले ल्याउँदै गरेको त्यो सामर्थ्यभित्र हामी सबैजना छिर्नेछौँ। अहिले नै प्रभुले केही कुरा गर्न लाग्नु भएको छ। अहिले नै जीवन नभएको भागमा जीवन आउन लागेको छ। अहिले नै परिवर्तन नभएको भाग परिवर्तन हुन लागेको छ। अहिले नै शक्ति नदेखेको जीवनमा शक्ति देखा पर्न लागेको छ। अहिले नै बन्धनका साङ्लो छुट्टिन लागेको छ। अहिले नै तपाईँको जीवनमा नि प्रभुको शक्तिले छुन लागेको छ। अहिले नै त्यो चेन्जको भागहरू देखा पर्छ। अहिले नै महिमाको कुरा प्रकट हुन्छ। अहिले नै त्यो सामर्थ्य अनि शक्तिको कुरा खोलिन्छ। अहिले नै, राइट now प्रभुसँग बोल्न थाल्नुहोस्। अहिले नै तपाईँको जीवनमा राखेको त्यो भागलाई समात्न थाल्नुहोस्। अहिले नै तपाईँको जीवनमा राखेको त्यो भागसँग जोडिन थाल्नुहोस्। अहिले नै तपाईँको जीवनमा राखेको त्यो भागलाई नै रिसिभ गर्न थाल्नुहोस्। अहिले नै तपाईँको जीवनमा केही कुरा हुन लागेको छ, त्यो कुरालाई पक्रिन थाल्नुहोस्। अहिले नै तपाईँको जीवनमा लुज गर्नुपर्ने कुरा या छोड्नुपर्ने कुरालाई छोडिदिन थाल्नुहोस्। पुरानो कुरालाई छोडिदिन थाल्नुहोस्। बन्धनका कुरा छोडिदिन थाल्नुहोस्। हार अनि सङ्घर्षका कुरालाई छोडिदिन थाल्नुहोस्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म लम्किँदैछु त्यो विजयतर्फ, म लम्किँदैछु त्यो शक्तितर्फ, म लम्कँदैछु त्यो समयतर्फ। जुन भाग मेरो जीवनमा राखिदिनु भएको छ, जुन कुरा मेरो निम्ति राखिदिनु भएको छ, त्यो प्रकट हुने समयभित्र, विजयको समयभित्र म छिर्दैछु। अहिले नै त्यो कुरा देखा परेको छ। अहिले नै त्यो शक्ति आएको छ। अहिले नै त्यो घट्टा र घट्टा थालेको शिरमा खोरमा हाथा माखातालाबा यासेखेतेरेबे रिहिकितिरि मिहिसे क्रोतोलोबो माखातालाबा हजाखेते रिहिकितिरि मिहिसे क्रेते रोहोकोतोलोमा यासाकाता थामाहाकातालाबा यसे रिहिकितिरि याकोतो रोहोकोतोमा यासेखेते हिल्लाबा हाकातामा यासा थालाहाकेते रेहेकेती रुहुकोतामा यासाकातालाबा या थालामा हाकोतोरोबा यसे रिहिकितिरि मिहिक्रेते बियासा थामाहाकातालाबा यासेखेते थिल्लाबा कोमा यासे रिहिकितिरि मिहिक्रेते रोहोकोतोमा यासे रे रिहिकितिल्लाबा यासा।
फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्, फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्, फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्, फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्, फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्, फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्।
अहिले नै त्यो चेन्ज, अहिले नै त्यो विजय, अहिले नै त्यो सामर्थ, अहिले नै त्यो भरपुरी, अहिले नै त्यो शक्तिका कुराहरू पवित्र आत्माले रिलिज गर्दै हेर्नुहोस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। सबबाया गातालाबाया Rabaya Serebiaki Rihikitiri Miyako Tolobo Hokatiri Asa Tamahakatila Hazakete Rihikitimi Asakata Bayake Reheketela Bahako Tomayase.
फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्।
आत्माको त्यो शक्ति र सामर्थ्यका कुरा खोलियोस्, त्यो विषयका कुरा देखा परोस्, देखा परोस्, देखा परोस्, देखा परोस्, देखा परोस्, देखा परोस्।
फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस्।
स्वतन्त्र भइकन त्यो विषयभित्र छिर्न थाल्नुहोस्।
आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा,
स्वतन्त्र भइकन त्यो शक्तिलाई लिन थाल्नुहोस्। स्वतन्त्र भइकन त्यो समयमा भित्र छिर्न थाल्नुहोस्। यति बेला हो, तपाईँलाई कसैले रोकेको छैन, कसैले रोक्न सक्दैन।
आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा, आउनुहोस्।
ख्रीष्टको रगतले तपाईँको जीवनलाई धोइ मागिकन जसै तपाईँ अगाडि बढ्नुहुनेछ, त्यो नबनेका बाटोहरू बनिन थाल्छ, त्यो विजयका घटना घट्न थाल्छ, त्यो शक्तिका कुरा प्रकट हुन थाल्छ।
आउनुहोस् चङ्गाइको आत्मा, आउनुहोस् चङ्गाइको आत्मा, आउनुहोस् चङ्गाइको आत्मा, आउनुहोस्।
सममाया दरबायाखे
आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस्।
रबायाखे मेयासे रिदिरिमिया जाकातालाबाया कुरुमुया सरबाया दिरबाया
आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा, आउनुहोस्।
रिहिकितिरिबिया साकातालाबाको मोयासा रिहिकितिरि अबोलाबाया दे आकोतो मायासे।
फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई नयाँ बनाउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। आउनुहोस् पवित्र आत्मा।
म आत्मामा के कुरा देख्दैछु सुन्नुहोस्। यति विघ्न चाबी लागेको लकरलाई देखिराखेको छु, तर यति साह्रो ठुलो लकर, अनि त्यो भित्र चाहिँ नि एज if त्यो पोस्ट अफिसको लकर जस्तै, पोस्ट बक्स भएको लकर जस्तै, अनि त्यहाँनिर चाहिँ नि यति विघ्न चाबीहरू झुन्डिराखेको छ, तर हरेक लकरमा तपाईँको नामलाई लेखिराखेको छ, विभिन्न नामलाई देखिराखेको छु। अनि पवित्र आत्मा यो कुरा भन्नुहोस्, यो भित्र राखेको कुरा चाहिँ तेरो निम्ति हो, यो भित्र राखेको कुरा छ, खोल, मैले खोल्ने चाबी तेरो हातमा दिइसकेको छु। तैँले जसै अनलक गर्छस् त्यो महिमाका कुरा तेरो हुन्छ, अनलक गर्छस् त्यो शक्तिका कुरा तेरो हुन्छ। तैँले त्यो कुरालाई रिसिभ गर्न थाल्छस्, त्यो भाग म तेरो जीवनमा खोल्दैछु, त्यो शक्ति नि सामर्थ्य, त्यो विजय अनि भरभरीका कुरालाई, त्यो अभिषेक अनि शक्ति म तेरो जीवनमा खोल्दैछु भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ, अझै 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 अझै। हे रियाखे, हे के बिया समामायदे, रिहिकितिलिबिया सेकेते, बखातालाबाया कातामाया सेते, रिहिकितिलिबिया दोलोबाया साकातालाबा, रेहेकेतेरेमिया तोरोबाया सेतेलाबा, रिहिकितिलिबिया सेतेलाबाया को, रोहोकतिरिया सेतेलाबाया ते, रिहिकितिलिबिया अंदरबाया जाकातालाबा, रोहोकतिरिया सेकेतिलिबिया ते, रिहिकितिलिबिया सेराबाया दो।
आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा, आउनुहोस्। आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा, आउनुहोस् शक्तिको आत्मा,
औ रबामाया सबाबाया केतेलाबाया,
आउनुहोस्, चङ्गाईको आत्मा आउनुहोस्, चङ्गाईको आत्मा।
ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा।
गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ, गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ। मेरो चाहना, मेरो तृष्णा येशू हो, मेरो इच्छा, मेरो भरोसा येशू हो। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ।
प्रभु, त्यो समय यति बेला सुरु भइरहेको छ। स्वर्गीयले जुन समयलाई यस पृथ्वीमा सुरु गर्दैछ, हामी त्यो कुरालाई पक्रन्छौँ अनि प्रार्थना गर्छौँ, पवित्र आत्मा त्यो कुरा अब पुरा भएको होस्। बोलीसँग घट्टा घट्ने ऋतु सुरु हुँदैछ अनि यस्तो शक्तिशाली समयलाई welcome गर्छौँ पवित्र आत्मा। प्रभु, हरेकको घरानामा, हरेकको जीवनमा म बिन्ती नै प्रार्थना गर्छु। आजसम्म तपाईँका छोराछोरीले कुन चाहिँ कुरालाई हेरिराखे, तर आज त्यो कुरालाई होइन, तर त्यो विजयलाई बोल्ने समयभित्र तपाईँका छोराछोरीलाई हाल्दै हुनुहुन्छ अनि बोलेको कुराहरू चाहिँ देखा पर्छ। पवित्र आत्मा, म प्रार्थना गर्छु यो पुस्तामा जसै देखा पर्छ, सम्पूर्ण होलका होल मानिसहरू तपाईँमा फर्किकन आउँछ। होलका होल मानिसहरू परिवर्तन हुन थाल्छ। होलका होल मानिसहरू तपाईँलाई महिमा दिन थाल्छ प्रभु, किनभने तपाईँलाई देख्न थालेको छ, तपाईँलाई देख्न थालेको छ, तपाईँलाई देख्न थालेको छ, तपाईँलाई देख्न थालेको छ। तपाईँको महिमा प्रकट भइराखेको छ। बाबु, म यति बेला प्रार्थना गर्छु हरेकको जीवनमा त्यो विजय देखा परेको होस्। म प्रार्थना गर्छु हरेकको जीवनमा त्यो छुटकारा देखा परेको होस्, हरेकको जीवनमा त्यो चङ्गाइहरू देखा परेको होस्, हरेकको जीवनमा त्यो शान्तिहरू देखा परेको होस्, हरेकको जीवनमा त्यो विजयको कुरा देखा परेको होस्, हरेकको जीवनमा तपाईँले राख्नुभएको उद्देश्य योजना प्रकट भएको देखा परेको होस्, हरेकको जीवनमा आज्ञा पालन गरेको त्यो समयहरू देखा परेको होस्, हरेकको जीवनमा तपाईँले बोल्नुभएको हरेक घटनाहरू घटेको देखा परेको होस्। अनि प्रभु तपाईँको महिमा भएको होस्। प्रभु तपाईँलाई छल्ने होइन, तर बोल्छु र गर्छु भनेको घटनाहरू घटना सुरु गरेको होस् अनि महिमा तपाईँको भएको होस् प्रभु। प्रभु अरू अहिलेसम्म जातिहरू अरू कुरामा एट्र्याक्ट भए, तर अब तपाईँको महिमामा खिचेर आउने समय आएको छ। तपाईँको विजयमा खिचेर आउने समय भएको छ। तपाईँको चङ्गाइमा खिचेर आउने समय भएको छ। प्रभु त्यो समय त्यो शक्तिको कुरा देखा परेको होस्। धन्यवाद सबै कुराका लागि। तपाईँका छोराछोरी अब यस ठाउँबाट फर्केर जान्छ, तपाईँको शान्ति, सुरक्षा, निगाह, कृपा रहिरहेको होस्। रोगीहरू छन् भने तपाईँको हातले स्वीकार पूर्ण रीतिले चङ्गाइदिनुहोस्, जीवन दिनुहोस्, अनि तपाईँको महिमा भएको होस्। जबसम्म नेक्स्ट विक हामी भेटेको हुँदैन, तपाईँको शान्ति एक एकजनाको जीवनमा, हाम्रो सेल ग्रुपहरू छन्, तपाईँको रगत लाउँदैछु, त्यो सेल ग्रुपहरूमा तपाईँको आत्मा खनेको छ अनि तपाईँको महिमाको कुरा प्रकट भएको होस्। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको कामको लागि महिमा तपाईँलाई भएको होस्, येशू ख्रिस्टको नाउँमा, आमेन।